दशैंमा दीर्घरोगीहरूले के के खाने, कसरी खाने, यसको बारेमा जानौँ न डाक्टर साहब।
अब हुन त दीर्घरोग नभएकाले पनि लिनुपर्ने होसियारी एउटै हुन्छ, ब्यालेन्स डाइट सबैको लागि लागु हुन्छ, चाहे दीर्घरोगी होस् चाहे नहोस्। त्यसो भएर एउटा जनरल पपुलेसनको होला, अनि फेरि दीर्घरोगीहरूको पनि फेरि क्याटेगोराइज होला, कुन रोगमा के भन्ने छ नि त त्यहाँ पनि। अब तपाईँले पर्टिकुलरली दसैँको कुरा गर्दा चाहिँ दसैँमा हाम्रो तिनवटा कुराहरूलाई एकदमै बढी महत्त्व दिन्छु म। एउटा मिट, मासु प्रोडक्टहरूलाई दसैँ मानिन्छ नि त, जुन मासु भए पनि मासु प्रोडक्ट। मासुसँग दुईवटा कुरा मिसिएन भने त्यसलाई मासु खाएको मानिँदैन। बिरामीहरूले अधिकांश सोध्ने प्रश्न पनि त्यही हो, नुन, चिल्लो, अमिलो, पिरो, मसलादार कुराहरू होइन। त्यसपछि चाहिँ त्यो सँगसँगै मानिसहरूले एब्युज गर्न सक्ने कुरा, त्यो भनेको मदिरा, कार्बोनेटेड ड्रिङ्क्सहरू भनौँ न, Coca Cola, Fanta plus smoking, यो चिजहरूमा चाहिँ दीर्घरोग हुनेहरूमा जनरल पपुलेसनमा भन्दा के हुने भयो त असर बढी हुन्छ। एकपटकलाई त हो नि, दसैँ मात्रै त हो नि, चाडबाडमा खाइयो डाक्टर साहब अनि यस्तो भयो भनेर ठ्याक्कै चाडबाडको पछाडि ओभरफ्लो, पहिल्यै रोगी भएका व्यक्तिहरूको ओभरफ्लोले पनि के प्रमाणित गर्यो त दीर्घरोगमा असर हुँदो रहेछ। कसरी हुन्छ? अब उच्च रक्तचापमा हामीले दोष लाउँदै गरेको नुन चिल्लोको कारणले गर्दा कोलेस्ट्रोल बढ्ने, ब्लड प्रेसर बढ्ने भयो। सुगरको हकमा कार्बोनेटेड ड्रिङ्क्सहरू भन्नुहोस् अथवा कुनै पनि अल्कोहलिक ड्रिङ्क्सहरू भन्नु, त्यहाँ क्यालोरीको भ्यालु बढी हुन्छ। चाडबाडको नाममा अनियन्त्रित रूपमा लिने बित्तिकै त्यो पनि सुगर पनि बढ्ने भयो। तेस्रो, त्यो बेलामा दबाई बिर्सिने चान्स पनि बढी हुन्छ। रमाइलोको माहौलमा दीर्घरोगसँग खानासँग दबाई पनि त एउटा खानेकुरा हो, त्यो कुरा बिर्सिने चान्स बढी हुन्छ। त्यसले गर्दा त्यो ब्यालेन्स छ नि जुन तराजु, अझ बढी चाहिँ डिस्क्रिमिनेट हुन्छ, अझ बढी देखिन्छ। र अर्को कुरा चाहिँ पानी छ नि, पानी रिहाइड्रेसन गर्नुपर्ने कुराहरू, साग सब्जी, सलाद, फलफुल, यो चिजको मात्रा छ नि, अरू बेला पनि खाइरहने कुरा हुन् जस्तो मान्छेकै मान्छेले यसलाई त्यो बेलामा चाहिँ कम गरिदिन्छ। मैले बुझेको यी सबै कुराले गर्दा दीर्घरोगीहरूमा बढी प्रभाव देखिन्छ।